असोज 24 गते हामी लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत क्यान्जिन भ्यालीतर्फ लागिरहेको छौँ र हाम्रो यात्रा चाहिँ यो रसुवा जिल्लाको स्याब्रुबेसीको यो झोलुङ्गे पुलबाट सुरु हुँदैछ। साथी दिपेश अगाडि छ भने म चाहिँ यहाँ छु र अब हामी यात्रालाई निरन्तरता दिइरहन्छौँ।
धन्यवाद।
दिपेश भर्खरै आउँदैछ। अहिले हामी
मरियो।
खाना खानको लागि कुरेका छौँ।
खाना भन्यो?
खास खाना अब लामा होटलमा खाने भनेको अब अलिकति यहाँबाट आधा घन्टा रहेछ, त्यही भएर अब यही पोइन्टलाई चाहिँ अब खानाको लागि हामीले
यो बुढो भयो
रोजेका छौँ। क्यान्जिन भ्यालीको आज सेकेन्ड डे हामी होटल टिबेटमा छौँ। यो चाहिँ गोडाखर्कमा रहेको छ र यहाँबाट हामी अब ब्रेकफास्ट गरेर सिधै लाङटाङ गाउँतर्फ खाना खान जान्छौँ होला। लाङटाङ गाउँमा खाना खाएर यो बिस्तारै हामी अब क्यान्जिनतर्फ लाग्दैछौँ।
यसलाई के भन्छ यो निकै लामो छ यो छोर्तेन के हो यो? यो गाउँदेखि नै सुरु भएको यो निकै लामो। दिउँसोको करिब 3:30 भइसकेको छ। हिमाल पनि यो चाहिँ यो साउथ साइडपट्टिको हिमाल चाहिँ अलिअलि खुलिरहेछ। यहाँबाट करिब अब आधा घन्टामा चाहिँ क्यान्जिन गुम्बा।
तपाईँहरूलाई भ्यू यताउति चाहिन्छ भने चाहिँ हाम्रो त्यो साइडमा छ क्या। अब घुम्न आएको भ्यू हेर्ने भए चाहिँ।
क्यान्जिन गाउँमा चाहिँ हामी बास बसेर उता सेरगुरीतर्फ लागिरहेका छौँ। अहिले बिहान 6 बजेको छ। हेरौँ कति बजे पुग्छ माथि टपमा। र धेरै त छैन, हामी दुई चारजना खैरेहरू, दिपेश अगाडि छ। हामी चाहिँ अलि उकालो लागिरहेछौँ। ऊ त्यो टप पुग्न कोसिसमा गरिरहेछौँ हामी। अहिले हामी सेरगुरी पुग्ने पुग्नै लागेका छौँ। अब धेरै छैन होला, यस्तै 200-300 मिटर जति हाइट होला। यहाँ हामी भएको हाइट चाहिँ लगभग 4600-4700 जति हुनुपर्छ। एकदम निकै गाह्रो भएको छ। ठ्याक्कै 439बाट सिधै यहाँ चढेको हुनाले अलिकति टाउको दुखिरहेको छ। दिवेशलाई त खासै केही भएको छैन होला, मलाई चाहिँ अलिकति गाह्रो गाह्रै फिल भइरहेछ। र तर पनि म ट्राई गर्ने कोसिसमा छु, कतिसम्म पुगिन्छ हेरौँ होइन। ल सेरगोरी आइपुगेको छौँ। यहाँबाट चाहिँ एकदम अमेजिङ भ्यू के, अब कहाँ मात्र हेर्नु होइन, हिमालै हिमाल पुरै। वाह, हाइट्स।
लाग्यो है। मिट्टीको लागि।